नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ सञ्चार जगतको सहयात्री माई टेलिभिजनबाट नियमित प्रसारण हुने कार्यक्रम शिक्षा सरोकारमा स्वागत गर्छु म बलिराम यादव। कोरोना भाइरस कोभिड-19 कारणले गर्दा बन्द रहेको विद्यालय अब छठपछि सञ्चालन गर्ने जुन सरकारको कार्य ढाँचा तयार भएको छ र त्यसको जिम्मेवारी स्थानीय तह भन्नुपर्दा गाउँपालिका र नगरपालिकालाई दिने जुन उल्लेख भएको छ, त्यस सन्दर्भमा आज हामी कुराकानी गर्नको लागि पर्सा जिल्लामा विगत लामो समयदेखि सामाजिक क्षेत्रमा कार्य गर्दै आइरहनुभएका र शिक्षण पेसामा पनि उहाँ सक्रिय सहभागिता गराइरहनुभएका सर हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। उहाँको परिचय उहाँसँग म जान्न चाहन्छु कार्यक्रम शिक्षा सरोकारमा। सरलाई कार्यक्रम शिक्षा सरोकारमा स्वागत छ।
धन्यवाद। म इब्राहिम देवान, सामाजिक संस्था जिल्ला समन्वय समिति पर्साको अध्यक्ष र घर मेरो बहुदरमाई नगरपालिका वार्ड नम्बर 9 मा पर्दछ। अहिले हेर्दाखेरि के अरे विश्वमा यो कोरोना महामारीको प्रकोपले गर्दाखेरि लामो समयदेखि चैत 10 गतेदेखि नै लकडाउन नेपालमा लागू भयो। त्यो लकडाउनमा त धेरै अप्ठ्यारो नै पर्यो, विद्यालयहरू पनि बन्द भयो, सबै सङ्घ संस्थाहरू पनि बन्द भयो र अहिले हेर्दाखेरि अझ पनि धेरै कुराहरू फङ्सनल भएको छैन, मात्रै सहज बनाइएको छ यहाँ हाम्रो नेपालको र हाम्रो पर्सा जिल्लाको पनि अहिले पनि नाकाहरू बन्दै भएको अवस्थामा छ। त्यही भएर पहिलेभन्दा अहिले धेरै नै अप्ठ्यारै अवस्थामा पनि छ।
अनि त्यो कोरोना भाइरस जुन भाइरसले जुन हामी विगत 8 महिनादेखि बन्द रहेको विद्यालय छ, त्यसमा बालबालिकाहरूको शिक्षामा यसले कस्तो असर पारेको छ त?
बडा सान्दर्भिक प्रश्न छ तपाईँको र वास्तवमा यो मार्मिक कुराहरू छन्। धेरै लामो समयदेखि चैतमा 2076 चैतदेखि नै यो शिक्षा जगतलाई नै ध्वस्त यो कोरोनाले पार्यो। बच्चाहरूले, सामुदायिक विद्यालयका बच्चाहरूले परीक्षा दिइसकेको थियो र निजी विद्यालयका बच्चाहरू अहिले परीक्षा दिइराखेका थियो। अहिले धेरै विषयहरू परीक्षा दिन बाँकी नै थियो र सामुदायिक विद्यालयको रिजल्टहरू कपी चेक गर्ने कुराहरूमा अहिले बाँकी नै थियो र चैत पछि नयाँ सेसन चलाउनु पर्ने हो र त्यो आगावै एक महिना आगावै नै यो विश्व महामारीको कोरोना भाइरस कोभिड-19 ले धेरै नै ठुलो प्रभाव पार्यो, जुन कि नेपालको सी परीक्षा समेत पनि स्थगित गर्यो र अहिले हेर्दाखेरि पढाइ लामो समयदेखि बालबालिकाहरू वञ्चित रह्यो र त्यो वञ्चित अवस्थामा अहिले हेर्दाखेरि बालबालिकाहरूको पढाइ एकदम धेरै वर्ष पछाडि नै पर्यो र अहिले हेर्दाखेरि बच्चाहरू पढ्ने कुराहरू बिर्सिसकेका छन्। र हुन त नेपाल सरकारले धेरै प्रयास गर्यो, उसले 2077 विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका पनि ल्यायो, तर त्यो निर्देशिका धेरै हदसम्म काम गर्न सकेन। धेरै हाम्रो नेपाल भनेको विभिन्न गाउँहरूदेखि सहरसम्म र विकट ठाउँहरूमा पनि छन् जहाँ टेलिभिजनका सुविधा छैनन्, एफएमका सुविधा छैनन्, जहाँ के अरे टिभीका सुविधा छैन, वाइफाईका सुविधा छैन, नेटका सुविधा छैनन्। त्योले गर्दाखेरि त्यो निर्देशिका जारी गरे पनि त्यसले त्यतिसम्म उपयोगी हुन सकेन। त्यो कहाँसम्मले काम गर्यो जहाँ त्यसका सुविधाहरू भयो र थोरै विद्यार्थीहरूले त्यसका फाइदा लियो र त्यसका उपलब्धि पनि लियो, तर धेरैभन्दा धेरै विद्यार्थीहरू त्यसबाट वञ्चित नै रह्यो। सरकारले त प्रयास गर्यो, तर त्यो प्रयासले विद्यार्थीहरूको पढाइमा पुगेन, त्यसले सहयोग गरेन, जसले गर्दाखेरि बच्चाहरू अहिले एकदम पढाइबाट वञ्चित भएका छन्। उनीहरूको पढाइ अवरुद्ध भएको छ र उनीहरूले पढेका कुरा समेत पनि बिर्सिसकेका छन्।
होइन, जुन एक वर्षको हाम्रो शैक्षिक सत्र हुन्छ त्यसमा त 8 महिना भन्नुपर्दा त्यो कोरोना भाइरसले नै खाइदियो।
त्यसमा एक वर्षको शैक्षिक सत्रमा जुन यो 8 महिनाको अवधि जुन बच्चाहरूको पढाइमा असर पारेको छ, यसले भविष्यमा गएर त्यो शिक्षामा, बालबालिकाको शिक्षामा कस्तो असर पार्छ त?
अब एउटा त बच्चाहरूको साइकोलोजिकल बडा नकारात्मक असर परेको छ। अहिले बालबालिकाहरू कोरोना भाइरसले पनि डराएका छन् र अहिले पढाइ भन्दाखेरि पटक्क उनीहरूले पढाइका कुरामा मानसिकता गए छैन। यसले लामो समयसम्म यो रोगका, यो कोरोनालाई त्रासले गर्दाखेरि उनीहरूले लामो समयसम्म उनीहरूको मेमोरीमा, दिमागमा रहन्छ र विद्यालयप्रति पनि विद्यालयमा गयो भने त्यो कोरोना लाग्छ भन्ने पनि मनमा हुन्छ र पढाइको जुन स्पिड भयो त्यो स्पिड बालबालिकाहरूको घटेर गयो र यो अवसर भनेको तपाईँको सी परीक्षासम्म पनि यसले प्रभाव पार्छ र यसले त्यो अवस्थासम्म पनि यसले जुन अहिलेको जेनेरेसन छ यो जेनेरेसनले शिक्षामा उनीहरूको लामो समयसम्म र उच्चतम शिक्षासम्म पनि यसले अवसर पार्दछ ठुलो।
अनि के छ कि यो त्यो भाइरस, कोरोना भाइरसको डरले गर्दा साना साना बालबालिकाहरूमा, भाइ बहिनीहरूमा उनीहरूको भन्नुपर्दा त्यो मस्तिष्कमा यसले असर पार्छ त?
एकदम ठुलो असर पार्छ। हामीले देखेका कुरा हो। कोरोना भन्दाखेरि बालबालिकाहरू एकदम डराउने, आत्तिने, घरमा बस्दाखेरि उनीहरूले चियाउने र चिन्ता गर्ने, बरबराउने, निन्द्रामा बरबराउने, यस्ता कुराहरू बालबालिकाहरूमा भयभीत भएको अवस्था देखियो, जुन कि बच्चाहरूले एकदम घरबाट नै ननिस्कने, कहीँ भन्न जानलाई भन्यो भने उनीहरू जान नमान्ने, यस्ता कुराहरू हामीले लक्षणहरू बालबालिकाहरूमा देखियो, जुन कि उनीहरूले यसबाट एकदम प्रभावित परेका छन्, एकदम प्रभावित परेका छन्, जुन कि शिक्षामा यसले ठुलो असर गरेको छ।
अहिले के भन्नुपर्दा कि अहिले विद्यालय बन्द रहेको अवस्थामा हाम्रो जिल्ला भनौँ, ग्रामीण समुदायमा भनौँ, अहिले पनि सरकारी स्तरका विद्यालय बन्द रहेको अवस्थामा प्राइभेट बोर्डिङहरू भन्नुपर्दा, प्राइभेट स्कुलहरू भन्नुपर्दा बिना मापदण्ड नै सञ्चालन भइरहेको यहाँले यस सन्दर्भमा के भन्न चाहनुहुन्छ?
अब यो नेपाल सरकारले जारी गरेको स्वास्थ्य मापदण्डमा रहेर आफ्नो कार्य सञ्चालन गर्नु भने उसले नेपाल सरकारले जारी गरेको निर्देशन अनुसार जुन निजी विद्यालयहरू छन् जसले स्वास्थ्य मापदण्ड गरेर अहिले त विद्यालय सञ्चालन गर्ने सरकारले भनेको पनि छैन, अहिले सम्बन्धित जिल्लाका निकायहरू पनि भनेका छैनन्। अहिले 8, 9 र 10, 11, 12 का बालबालिकाहरूलाई उनीहरूलाई अल्टरनेटिभ हिसाबले स्वास्थ्यको मापदण्ड गरेर उनीहरूलाई बोलाएर डिस्टेन्स मेन्टेन गरेर सेनिटाइज गरेर विद्यालयलाई बच्चाहरू सब प्रत्येक बच्चाहरूलाई मास्क लगाएर उनीहरूलाई शिक्षण गर्ने भन्ने निर्देशन आए अनुसार अहिले धेरै प्राय विद्यालयहरूले गरिरहेका छन्। अब कुन कुन विद्यालयले गरिराखेका छैनन् त्यसलाई सम्बन्धित निकायले अनुगमन गर्नु पर्यो र अनुगमन गरेर जहाँ मापदण्डहरू पुरा गरेका छैन त्यहाँ त्यो मापदण्ड, स्वास्थ्य मापदण्डलाई, न्यूनतम मापदण्डलाई पुरा गराउनको लागि त्यहाँ पहल गर्नु पर्यो र त्यसलाई निरन्तरता दिन लाउनु पर्यो र जहाँ सञ्चालन छ मापदण्डका कुराहरू अपनाइराखेका छन् त्यसलाई निरन्तर अनुगमन गरेर त्यसै अनुसार सञ्चालन गरोस् भन्ने त्यसलाई हामी हेर्नु पर्यो।
के छ कि सर, अब नेपाल सरकारले विद्यालय छठपछि हाम्रो विद्यालय सञ्चालन गर्ने जुन एउटा कार्य ढाँचा तयार गरेको छ, त्यस सन्दर्भमा र त्यसको अधिकार पनि अब भन्नुपर्दा स्थानीय तहलाई दिने जुन कुरा उल्लेख भएछ, यस सन्दर्भमा स्थानीय सरकारको, स्थानीय स्तरका जनप्रतिनिधिहरूको भूमिका विद्यालय सञ्चालनमा कस्तो हुनुपर्छ?
धेरै राम्रो अहिले प्रश्न तपाईँ गर्नुभयो र सरकारले विभिन्न विकल्पहरू, शिक्षा सम्बन्धी विभिन्न विकल्पहरू अपनायो यो 8-9 महिनाको पिरियडमा, कोभिडको पिरियडमा, र अहिले आएर लास्ट पिरियडमा तपाईँको विद्यालय छठपछि विद्यालय सञ्चालन गर्नको लागि एउटा विद्यालय सञ्चालन गर्ने कार्य ढाँचा बनाएको छ।
2077 कार्य ढाँचा उसले बनायो, नेपाल सरकारले जारी गर्यो र सम्पूर्ण अधिकार स्थानीय तहलाई नै दिएको छ भने नेपाल सरकारले गरेको छ। र यसमा कुन अवस्थामा विद्यालय चलाउने र त्यहाँ कतिसम्म अधिकार दिएको छ भने स्थानीय तहलाई, स्थानीय तहले आफ्नो पालिकाभित्र, आफ्नो क्षेत्रभित्र त्यहाँका कोभिडको अवस्था कस्तो छ, नर्मल छ कि काडा छ, पहिले त्यो पहिचान गर्ने र त्यो हेरिसकेपछि आफ्नो स्थानीय तहलाई आप पहिचान गरिसकेपछि त्यो अनुसार के गर्नु पर्यो भने त्यहाँका विद्यालयहरूलाई सेनिटाइज गराउनु पर्यो, सरसफाइ गराउनु पर्यो, डिसइन्फेक्सन गराउनु पर्यो र त्यहाँ स्वास्थ्यका मापदण्डका कुराहरू क्रिएट गर्नु पर्यो। त्यहाँ सरसफाइ सम्बन्धी त्यो धाराहरू राख्नु पर्यो, हात धुने साधनहरू राख्नु पर्यो र त्यस्तै मास्कका कुराहरू, मास्क राख्नु पर्यो र त्यहाँ डिस्टेन्सका कुराहरू, कक्षा कोठाहरू कतिको पर्याप्त छन् त्यो एनालाइसिस पहिचान गर्नु पर्यो पालिकाहरूले। त्यो गरिसकेपछि कतिसम्मको हामीले दिनमा कक्षा सञ्चालन गर्न सक्छौँ, हाम्रो कक्षा कोठा कतिको प्राप्त छ, त्यो विद्यार्थी सङ्ख्याहरू कति छन्, कतिसम्म विद्यालय हो, त्यो अनुसार अल्टरनेटिभ गरेर त्यसलाई घन्टाको हिसाबले तपाईँको जोड बिजोड क्लास गरेर पनि बोलाएर त्यसलाई अथवा बारको दिनको हिसाबले कुन दिन कति कक्षादेखि कति कक्षासम्म बोलाउने, कुन दिन कति कक्षादेखि कति कक्षासम्म बोलाउने, यसरी त्यो जुन कार्यविधि सञ्चालन कार्यविधि जुन राखिएको छ यो कुरा पनि त्यसमा उल्लेख गरिएको छ, त्यसमा लेखिएको छ। अल्टरनेटिभ हिसाबले कक्षा सञ्चालन गर्ने र यसमा स्थानीय निकायले, स्थानीय तहले बढीभन्दा बढी त्यसलाई जोड दिने स्वास्थ्य मापदण्डका कुराहरू र त्यो आफै आफ्नो स्थानीय तहमा विद्यालय सञ्चालन गर्न लायक छ कि छैन, यदि छ भने त्यसलाई सञ्चालन गर्न लाउने, छैन भने त्यसलाई कसरी सञ्चालन गर्ने त्यसका पनि उपाय स्थानीय तहले गर्नु पर्यो। र अब जसरी भए पनि विकल्पहरू निकालेर विद्यालय सञ्चालन गराउनै नै पर्छ। बालबालिकाहरूको जुन पढाइबाट वञ्चित भइराखेका छन् त्यसलाई अब निरन्तर जोड्नु पर्यो, तिनीहरूलाई शिक्षामा बालबालिकाहरूलाई जोड्नु पर्यो, तिनीहरूको पढाइ निरन्तरता गर्नु पर्यो, एकदम नितान्त आवश्यक छ। र यसलाई अब पालिकाहरूसँग मेरो अनुरोध के हुन्छ भने अरू कुराहरू, अरू विकासका कुराहरूलाई निरन्तरता राख्दै शिक्षामा पनि बढी जोड दिनु पर्यो, शिक्षालाई बढी हेर्नु पर्यो, अलिकति स्रोत साधनहरू पनि, ह्युमन रिसोर्सहरू पनि शिक्षामा बढी लगानी गर्नु पर्यो स्थानीय तहहरूलाई। म यही माई टिभीको माध्यमबाट म आग्रह गर्न चाहन्छु सम्पूर्ण स्थानीय तहहरूलाई शिक्षालाई बढी एउटा फोकस रूपमा त्यसलाई राखेर अगाडि बढ्नु पर्यो र तुरुन्त विद्यालयलाई सञ्चालन गर्नको लागि आफ्नो पहल अगाडि बढाउनु पर्यो र बालबालिकाहरूलाई जति चाँडो होस् त्यति चाँडो विद्यार्थीहरूलाई, बालबालिकाहरूलाई विद्यालयमा पुर्याउनु पर्यो, त्यसका पहल गर्नु पर्यो भन्ने मेरो अनुरोध पनि छ।
के छ सर कि अहिले पनि धेरै विद्यालय यस्तो छन् कि जहाँ विगतको समयमा कोरोना भाइरसको बिरामीहरूलाई, कोरोना भाइरसको सङ्क्रमण भएका व्यक्तिहरूलाई राख्ने कतिपय विद्यालयहरूलाई अहिले क्वारेन्टाइन बनाएको अवस्था रहेछ। त्यो क्वारेन्टाइन भएको विद्यालयलाई भन्नुपर्दा, सञ्चालन गर्नुपर्दा त्यसलाई सञ्चालन गर्नुभन्दा पूर्व त्यसलाई स्वास्थ्यको मापदण्ड पुरा गर्नको लागि कुन कुन प्रक्रिया अपनाउन यहाँको सल्लाह सुझाव भन्नुपर्दा कसरी सल्लाह सुझाव दिन सक्नुहुन्छ?
सबभन्दा पहिले त विद्यालय क्वारेन्टाइन राख्ने ठाउँ नै होइन। यसबाट कुनै पनि महामारी आउनुभन्दा अगाडि नै स्थानीय तहहरू अथवा नेपाल सरकारले त्यसका वैकल्पिक उपाय पहिलेदेखि नै रोज्नुपर्छ। तर दुर्भाग्य छ हाम्रो नेपालमा जे हुँदाखेरि एउटा स्कुल मान्छेहरू हेर्छन् कम्युनिटीमा र त्यो स्कुललाई सहज रूपमा बुझिदिन्छन् र जे होस् जिउ बाँचेपछि नै जे पनि गर्न सकिन्छ।
तर त्यसलाई क्वारेन्टाइन बनाइयो, केही छैन। पालिकाहरूले विद्यालयलाई क्वारेन्टाइनको रूपमा उपयोग गरियो, नेपाल सरकारले पनि त्यसलाई मान्यता दियो। हामीले कोभिडबाट धेरै मान्छेलाई जोगायौँ। स्कुल भएपछि स्कुलले एउटा क्वारेन्टाइनको स्थान दिएपछि धेरैको ज्यान सुरक्षित भयो यो कोभिडबाट। तर स्थानीय तहले जुन जुन ठाउँमा आफ्नो स्थानीय तहहरूमा क्वारेन्टाइन राखेको छ त्यसमा बालबालिकाहरू पठाउनुभन्दा पहिले नै 10-12 दिन 15 दिन पहिले नै उसलाई सरसफाइ गराउनु पर्यो, सेनिटाइज गराउनु पर्यो, त्यसमा औषधिहरू छर्नु पर्यो, डिसइन्फेक्सन गराउनु पर्यो, त्यसमा बढीभन्दा बढी त्यसलाई सरसफाइ गराएर केही दिनसम्म त्यो विद्यालयलाई छोड्नु पर्यो र छोडेर फेरि सरसफाइ गराएर त्यहाँ स्वास्थ्यका न्यूनतम मापदण्डहरू त्यहाँ राखेर त्यहाँ कक्षाहरू अनि त्यसपछि कक्षाहरू सञ्चालन गर्नु पर्यो।
यसमा जुन क्वारेन्टाइन भएको विद्यालयलाई पूर्ण निर्मलीकरण गरी विद्यालय सञ्चालन गर्ने जुन प्रक्रिया छ, यसमा स्थानीय तहको भन्नुपर्दा गापाको, नगरपालिकाको वार्ड स्तरीयमा जुन विद्यालय छन् त्यहाँ वार्ड कार्यालयको जनप्रतिनिधिहरूको भूमिका कस्तो हुनुपर्छ?
मेन के हो भने यो तह बाई तह छ। जुन वाडामा छ वाडा कार्यालयले त्यसलाई आफ्नो गाउँपालिका अथवा नगरपालिकाको परामर्शमा त्यसलाई सरसफाइका कुराहरू, त्यसमा सेनिटाइजका कुराहरू, स्वास्थ्य सम्बन्धी त्यहाँ के हुन सक्छ, औषधि छरेर हुन्छ, त्यहाँ कसरी सुरक्षित गर्न सकिन्छ, त्यसलाई कसरी सरसफाइ गर्न सकिन्छ, त्यो कुराहरू आफ्नो पालिकाहरूबाट वार्डबाट उहाँहरूले लागेर त्यहाँ बसेर मान्छे खटाएर त्यसलाई एकदम निर्मलीकरण नै गर्नुपर्छ, जसले गर्दा भोलि बालबालिकाहरू सुरक्षित होस्, बालबालिकाहरूलाई कोभिड नसरोस्, उनीहरू स्वच्छ मानसिकताले त्यहाँ कक्षामा बच्चाहरू बस्न सकुन्। अहिलेको अवस्थामा जहाँ क्वारेन्टाइन छ बच्चाहरू जानलाई डराउँछन्, त्यहाँ जान मान्दैनन्। त्यसको लागि पनि अभिभावकसँग परामर्शका कुराहरू, बालबालिकाहरूसँगका कुराहरू र धेरै दिनसम्म विद्यालयमा अब कोभिडको मान्छे छैन भने सर्दैन, त्यहाँ मान्छेहरू त्यहाँ जाँदाखेरि सर्दैन, त्यो मान्छेहरूमा ती कुराहरू लाग्दैन र यसरी चाँडै त्यो सर्ने कुरो होइन। धेरै दिनसम्म ती कीटाणुहरूको त्यो भाइरसको बारेमा यति समयसम्म यति समय भयो भने त्यो आफै मर्छ भन्ने कुराहरूको चेतना पनि दिनुपर्छ आफ्नो गाउँका अभिभावकहरूलाई, बच्चाका अभिभावकहरूलाई, बच्चाहरूलाई एउटा समुदाय समुदायमा एउटा ओरिएन्टेसन रूपमा घर दैलो गरेर कि जुन सर्ने कोभिडको सर्ने तरिका र त्यसबाट बच्ने तरिका भन्ने कुराहरू बच्चाहरूसँग यो कुरामा छलफल गर्नुपर्यो, अभिभावकहरूलाई छलफल गर्नुपर्यो, यो बारेमा जानकारी गराउनु पर्यो अनि त्यसपछि बच्चाहरूलाई स्कुल लानलाई तयारी गराउनु पर्यो। उनीहरूको मानसिकता विद्यालयमा जाउँ भने त्यतातिर मानसिकता ल्याउनु पर्यो भन्ने मेरो आग्रह छ उहाँहरूलाई र यसरी गर्नुभयो भने बच्चाहरू विद्यालयमा पढ्छ।
कतिपय विद्यालयमा व्यवस्थापन समिति पनि छ, तर कतिपय विद्यालयमा व्यवस्थापन समिति छैन। व्यवस्थापन समितिले त्यो विद्यालयले सञ्चालन गर्नुभन्दा पूर्व व्यवस्थापन समितिले के कार्य गर्नुभयो भने विद्यालय भन्नुपर्दा राम्रो तरिकाले, गुणस्तरीय तरिकाले विद्यालय सञ्चालन हुन सक्छ?
अब विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य के हो भने शिक्षाको सम्पूर्ण व्यवस्थापनमा सहयोग गर्ने, त्यहाँ पढाइका वातावरण बनाउनमा सहयोग गर्ने, त्यहाँ भएका भौतिक संरचनाको लागि पहल गरिदिने, शिक्षक अधुरो छ भने, शिक्षक सङ्ख्या कम छ भने पहल गरेर त्यहाँ शिक्षक सङ्ख्या पनि पुर्याइदिने, गाउँघरमा भएका बालबालिकाहरूलाई विद्यालयसम्म पुर्याउने उहाँहरूले सहयोग गरिदिने, यस्ता कुराहरू जुन विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र अधिकार छ त्यो क्षेत्रभित्र रहेर उहाँहरूले आफ्नो अधिकारलाई प्रयोग गरिदिनु भयो भने विद्यालयको शैक्षिक गतिविधि सबै प्रगतिमा जान्छ र उन्नति पनि हुन्छ। र यसमा यो कोभिडको अवस्थामा विद्यालय व्यवस्थापन समितिले वाडा कार्यालय नगरपालिकासँग समन्वय गरेर चाँडैभन्दा चाँडै त्यो विद्यालयलाई कसरी सरसफाइ गराएर, कसरी पढाइ सम्बन्धी वातावरण बनाउन लाएर कक्षा सञ्चालनको लागि त्यसलाई उपयुक्त बनाउनमा अहम भूमिका खेलिदिनुहुन्छ भने त्यो विद्यालय राम्ररी सञ्चालन हुन्छ र विद्यालयको प्रगति हुन्छ र पढाइ पनि हुन्छ।
विद्यालय सञ्चालन भएपछि सर, विद्यार्थीहरू र शिक्षकहरूले पालन गर्नुपर्ने आचार संहिता भन्नुपर्दा कस्तो कस्तो खालको आचार संहिता पालन गर्नुभयो भने यो भाइरसबाट, कोरोना भाइरसबाट को सङ्क्रमणबाट बालबालिका लगायत शिक्षकहरू पनि बच्न सक्नुहुन्छ? कुन कुन तरिकाको आचार संहिता भन्नुपर्दा, नियमहरू भन्नुपर्दा पालन गर्नुभयो भने त्यो अझ प्रभावकारी हुन्छ?
सबभन्दा पहिले विद्यालयमा प्रवेश गर्नुभन्दा अगाडि नै सबैले मास्क लगाउनुपर्छ। विद्यार्थी, शिक्षक, व्यवस्थापन समिति, सम्बन्धित निकायहरू सबैले मास्क लगाएर जानुपर्छ। र विद्यालयमा पस्नुभन्दा अगाडि नै त्यो फिल्डकै अथवा गेटकै ठाउँमा धारा पानी, साबुन पानीको व्यवस्था हुनुपर्छ र त्यो हात धोएर नै जानुपर्छ। र विद्यालयमा विद्यार्थीहरूलाई बसाउँदाखेरि डिस्टेन्स मेन्टेन गराउनुपर्छ। शिक्षकले पनि डिस्टेन्स मेन्टेन गरेर बस्नुपर्छ। त्यहाँ कुरो गर्दाखेरि, पढाउँदाखेरि आफ्नो डिस्टेन्सहरू, दूरीहरू कायम गरेर उहाँहरूले बस्नु पर्यो, त्यसका पालनाहरू गर्नु पर्यो। र त्यसरी नै पालना गर्यो भने मलाई लाग्छ यो कोभिडबाट बच्न सकिन्छ।
विद्यालय सञ्चालनको लागि जुन सरकारको कार्यढाँचा तयार भएको छ, यस सन्दर्भमा विद्यालय सञ्चालन अब छठपछि हुने जस्तो प्रक्रिया अगाडि बढिसकेको अवस्था रहेछ। यो सन्दर्भमा विद्यालय सञ्चालनको सन्दर्भमा विचार व्यक्त गर्नुपर्दा के भन्न चाहनुहुन्छ? आम दर्शकहरूलाई, आम शिक्षक, विद्यार्थी, अभिभावकहरूलाई एउटा सन्देशको रूपमा भन्नुपर्दा कस्तो खाले सन्देश दिन सक्नुहुन्छ?
अब यसमा विद्यालय सञ्चालन गर्नको लागि पालिका मात्र होइन, वाडा मात्र होइन र व्यवस्थापन समिति मात्र होइन। अब विद्यालय सञ्चालन गर्नको लागि विद्यार्थीहरू पनि, अभिभावक पनि र समुदायका तपाईको शिक्षासँग सरोकार राख्ने व्यक्तिहरू, सङ्घ संस्थाका व्यक्तिहरू सबैले मिलेर अब विद्यालयलाई सञ्चालन गर्नुपर्यो। र सञ्चालन गर्नको लागि त्यसमा के के बाधा अडचनहरू छन्, त्यो बाधा अडचनलाई हटाउनु पर्यो, सहयोग गर्नु पर्यो र त्यसलाई एकजुट भएर अब विद्यालयलाई नखोली हुँदैन, विद्यालयलाई अब खोल्नुपर्छ। र त्यो खोल्नको लागि त्यस स्वास्थ्यका मापदण्डहरू छैन, त्यसमा सबैले सहयोग गर्नुपर्यो त्यसलाई पुरा गर्नको लागि। र पालिकाले पनि एकदमै आफ्नो हरेक शक्तिहरू, आफ्नो क्षमताहरू, आफ्नो सोर्सहरू लाएर विद्यालयलाई चाँडैभन्दा चाँडै खोलाउनु पर्यो। र यसमा सम्पूर्णलाई विद्यालय खोलाउनमा, विद्यालयलाई सरसफाइ गराउनमा, बालबालिकाहरूलाई सुरक्षित साथ पढ्नमा सबैले जुट दिनु पर्यो, सबैले जुट्नु पर्यो, लाग्नु पर्यो भन्ने मेरो सल्लाह र सुझाव साथ आग्रह पनि छ।
सरले यति व्यस्त समयको बावजुद पनि कार्यक्रमको लागि समय दिनुभएकोमा सरलाई धेरै धेरै धन्यवाद।
तपाईँले पनि मौका दिनुभयो यो कुराहरू राख्नलाई, त्यसको लागि तपाईँलाई पनि र माई टिभी परिवारलाई म धन्यवाद दिन चाहन्छु।
हवस् त, आजको लागि यति नै। अर्को साता यस्तै विषयवस्तुको साथमा उपस्थित हुने नै छु। तबसम्मको लागि सञ्चार जगतको सहयात्री माई टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम शिक्षा सरोकारबाट म बलिराम यादवलाई पनि बिदा दिनुहोस्। नमस्कार।